यो राजतन्त्रवादीहरू भनेको टाई टाई फिस।
प्रचण्डले पूर्व राजालाई भाइमाराको भनेर आरोप जो लगाउनुहुन्छ हैन, सार्वजनिक कार्यक्रमबाट नै, त्यो कुरा कति सान्दर्भिक छ अहिले?
अब म चाहिँ कसरी भन्छु भन्दाखेरि अहिलेको अवस्थामा जो राजावादीहरू जुन इस्यु लिएर आएका छन् नि, त्यो इस्युलाई राजनीतिक रूपले खण्डन गर्नुपर्छ, वैचारिक रूपले खण्डन गर्नुपर्छ, कार्यक्रमिक रूपले खण्डन गर्नुपर्छ। के छ त राजावादीहरूले के गर्छन् त यो देशमा, के ल्याउन खोजेका छन् उनीहरूले? यो देशको कृषिलाई कसरी उनीहरूले रूपान्तरण गर्छन्, यो देशमा कसरी राष्ट्रिय औद्योगिकरण गर्छन्, यहाँ भइरहेको शोषणलाई अन्त्य कसरी गर्छन्, होइन, यहाँ भइरहेका जुन प्रकारका चाहिँ यो लघुवित्तदेखि लिएर अनेकन प्रकारका वित्तीय शोषणहरू फैलिरहेका छन्, त्यो कुरा अन्त्य कसरी गर्छन् उनीहरूले? त्यो के अरे नारायण हिटीमा लगेर यो माथि शीतल निवासको राष्ट्रपतिको सट्टा त्यहाँनिर लगेर एउटा राजालाई राख्दैमा केही परिवर्तन हुन्छ? कुनै फुटेको कौडी भुटे फुटे भाङ पागे पिँडालु केही पनि परिवर्तन हुँदैन। त्यसैले त्यो बिना व्यर्थ कौडा चाहिँ नि कसरत बाहेक अरू के पनि होइन।
राज संस्था हुँदा गर्दाखेरि थुप्रै कम्पनीहरू थिए, यो गणतन्त्रमा आउँदै गर्दाखेरि बेचेर खाए भन्ने जो राज संस्थाको पछाडि लाग्ने मानव सागर भन्छन्, त्यसमा त्यो आवाजहरू सुनिन्छ, त्यो के साँच्चै झुटो हो त त्यो?
हिजोका सामन्तले पनि यो देश लुटेकै हो, अहिलेका दलाल पुँजीपतिले पनि यो देश लुटिरहेका छन्। अहिले दलाल पुँजीपतिको हातमा शासन गएको छ। पोलिटिकल पार्टीहरूले जो जो हामीले शासन गरेका छौँ, हामी गणतन्त्रवादी भने पनि अहिलेको दलाल पुँजीपति वर्ग पनि गणतन्त्रवादी छ। गणतन्त्रको झन्डा उठाएर जनतालाई लुटिरहेको छ अहिले। र हिजो सामन्तहरूले व्यापक यो राष्ट्रलाई लुटेर नै उनीहरूले 240 वर्ष शासन गरे हो। त्यसो हुनाले तिनीहरू र यिनीहरूमा फरक के मात्रै छ भने शोषणका तरिकामा फरक छ। हिजो जुन खालका तरिका उनीहरूले प्रयोग गर्थे, अहिले अलि आधुनिक तरिकाहरू अपनाइएको छ। त्यसो हुनाले त्यो व्यवस्थाले पनि जनताको हित गरेन र अहिलेको यो दलाल पुँजीपति वर्गको व्यवस्थाले पनि त्यो चाहिँ हित गरेको छैन जनताको। र अब यो दलाल पुँजीवर्गको सत्तालाई फ्याँकेर अनि फेरि सामन्तहरूको सत्ता ल्याउने, त्यसरी चाहिँ समस्याको समाधान हुँदैन। ल्याउने अब के हो भन्दा श्रमिक वर्गको शासन ल्याउने हो। अब यो देशमा जुन प्रकारका शोषणमा, अन्यायमा, अत्याचारमा सदियौँदेखि शताब्दीौँदेखि जो पिल्सिएका जनता छन्, मजदुरहरू, किसानहरू, व्यापक जनसमुदायहरू हो, उनीहरू सत्तामा आउनुपर्छ, उनीहरूको पार्टी सत्तामा आउनुपर्छ। अब समाजवादी शक्ति सत्तामा आउनुपर्छ, समाजवादी रूपान्तरण हुनुपर्छ। अबको एकमात्र विकल्प भनेको समाजवाद। समाजवाद बिना न देश बचाउन सकिन्छ, न यहाँका श्री सम्पत्ति नै ठिक ढङ्गले उपयोग गर्न सकिन्छ, न राष्ट्रलाई समृद्धितर्फ लान सकिन्छ।
वाम एकता,
वाम एकता त जरुरी छ। वाम एकता भनेको पनि मैले अघि भनेको जुन कार्यक्रम हो, त्यो कार्यक्रमको आधारमा वाम एकता बन्नुपर्छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नै सर यो हाम्रो राज संस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समिति गठन भएको कुरा सार्वजनिक भएको छ, यसमा तपाईँको दृष्टिकोण के छ सर?
मलाई यो समाचारै एउटा चाहिँ नि हास्यास्पद लाग्छ। नेपाल अग्रगामी दिशामा निरन्तर अगाडि बढ्दैछ। हाम्रो देशमा प्राचीन कालमा आदिम साम्यवादी समाज थियो, त्यसपछि दास प्रथा आयो, सामन्तवाद आयो, त्यसपछि झन्डै 2000 वर्षभन्दा लामो सामन्तवादी समाज रह्यो। त्यो सामन्तवादी समाजको अधिसंरचना भनेको वंशगत शासन प्रणाली हो। त्यसलाई हामीले 62-63 को क्रान्ति मार्फत अन्त्य गऱ्यौँ र हामी पुँजीवादी गणतन्त्रको युगमा छौँ अहिले। यो पुँजीवादी गणतन्त्र हो। पुँजीवादी गणतन्त्रले सबै समस्या समाधान गर्दैन है, तर यो खुला समाज आयो। हिजोको बन्द समाज थियो, निरङ्कुश समाज थियो, यो खुला समाज आएको छ। त्यसो हुनाले यो खुला समाजलाई फेरि पछि फर्काउने भन्ने कुरा भनेको यो नितान्त अब यो सूर्यलाई चाहिँ फेरि पश्चिमबाट झुल्काउँछु भन्ने जस्तै हो। सूर्य जहिले पनि पूर्वबाट झुल्किन्छ, त्यो पश्चिमबाट झुल्किनेवाला छैन अथवा उल्टो दिशामा जाँदैन। यो उल्टो दिशामा लान्छु भन्ने खालको कुरा सम्भव छैन। मसान्तबाट फेरि यो एक गतेतिर आउँदैन, मसान्तबाट अर्को एक गते आउँछ। त्यसो हुनाले यो उल्टापाल्टा गर्ने खालको जुन कुराहरू अहिले चलिरहेछ, यो यो मुलुकका मतिभ्रष्ट बुद्धिजीवीहरू र पुरातनपन्थी त्यो संस्थाका मानिसहरू जो चाहिँ नि आफूलाई राजावादी भन्छन् अहिले, ती राजावादीहरूको कुरा हो। यो चाहिँ समाजलाई अग्रगतितर्फ लाने कुरा होइन। आज देशमा जे समस्या उत्पन्न भएका छन् त्यो समस्या समाधान गर्ने कुरा पनि होइन यो।
अब जस्तो राजाको पछाडि जो जनलहर देखिरहेको छ त्यसलाई व्यवस्था गर्न सकिन्छ त?
होइन, 5-7 हजार मान्छेहरू राजालाई यसो गरेर हामी उपयोग गरौँ भन्दाखेरि पूर्व पञ्चहरूले ल्याउन सक्ने अवस्था अहिले पनि विद्यमान छ होइन। 5-7 हजार मान्छे ल्याउनु कुनै ठुलो कुरो होइन। हेर्नुहोस्, अब जसले 250 वर्षसम्म शासन गरेको थियो र उसले विविध मान्छेहरूलाई टेकोपुणो खुवाएर हुर्काएको थियो, तिनी हुर्काएका मान्छेहरू त हुन् नि अहिले जसलाई जनआन्दोलनको चाहिँ नि नायक बनाउन खोज्दैछन् ती पूर्व पञ्च नै हुन्, अनि वरिपरि बस्ने पूर्व पञ्च नै हुन्। अब पूर्व पञ्चहरूको एउटा गतिविधि हो यो। यो गतिविधि किन यसरी उत्पन्न भयो भन्ने कुरा अलग छ, त्यसको विश्लेषण गर्नुपर्ने आवश्यकता छ होइन। अहिलेको अवस्थामा यो मान्छेहरूमा यो असन्तुष्ट किन उत्पन्न भयो भन्ने कुरा, कतिपय हिजोका गणतन्त्रवादीहरू अहिले राजतन्त्रवादी भइरहेछन् होइन। त्यसो हुनुका पछाडिका कारणहरूको विश्लेषण गर्नुपर्छ हामीले। तर राजतन्त्र, राजवंश, वंशगत शासन फर्काउँछु भन्ने कुरा चाहिँ यो नितान्त इतिहासलाई, समयलाई उल्टो दिशातर्फ फर्काउँछु भन्ने कुरा हो, जो असम्भव छ।
अब जस्तो तपाईहरूको सर्वदलीय सरकार, अब सर्वसम्मतिको सरकार भन्ने कुराहरू पनि सुनेको छ, यो पूर्व राजाको डरले हो कि यो साँच्चै के कारणले यो कुरा उठ्यो?
यो चाहिँ अलि अगाडिबाटै सोच्ने हो भने जति बेला हाम्रो देशमा संविधान बनिसकेपछि पहिलो निर्वाचन भयो नि, त्यो पहिलो निर्वाचन हुँदाखेरि 2/3 बहुमतको वामपन्थी सरकार थियो। त्यो वामपन्थी सरकारले ठिक काम गरेको भए यो नौबत आउने नै थिएन। यो इतिहासमा उहिले पुरिएर गइसक्थ्यो। र त्यो नौबत भनेको के हो भने, त्यो गर्न उनीहरूले नसकेको कुरा के हो भन्दाखेरि यो देशमा हामीले 70 वर्षभन्दा लामो समयदेखि हामी वामपन्थीहरू सत्तामा गयौँ भने हामी क्रान्तिकारी भूमि सुधार गर्छौँ, यो देशमा कृषि क्रान्ति गर्छौँ, कृषिलाई आधुनिकीकरण गर्छौँ, कृषिलाई यान्त्रिकीकरण गर्छौँ, कृषिमा सामूहिकीकरण गर्छौँ, अनि कृषिमा आधारित भएर हामी देशमा एउटा राष्ट्रिय औद्योगिकरणको लहर सिर्जना गर्छौँ। हाम्रै देशका कच्चा पदार्थमाथि आधारित, कृषि आधारित, वन आधारित, जडीबुटी आधारित, पानी आधारित उद्योगहरू हामी बनाउँछौँ र देशलाई हाम्रो देशमा भएको जुन शिक्षा पद्धति छ, स्वास्थ्य पद्धति छ, त्यसमा आमूल परिवर्तन गर्छौँ, गरिबी उन्मूलन गर्छौँ, यहीँ उद्योग धन्दा खोलेर यहीँ हामी रोजगारी सिर्जना गर्न सक्छौँ, गर्छौँ र यो बाहिर जाने कुराहरूलाई चाहिँ हामी रोक्छौँ भन्ने लामो समयदेखिको वामपन्थी आन्दोलनको यो माग हो। त्यसलाई वामपन्थीहरू सरकारमा पुगेपछि तुरुन्त कार्यक्रम बनाएर लागू गर्न सक्नु पर्थ्यो, तर त्यो काम त्यो 2/3 बहुमतको सरकारले गर्न सकेन। हो, यसको अकर्मण्यताको कारणले, त्यसको नीतिहीनताको कारणले, त्यसको चाहिँ एउटा भिजनहीनताको कारणले देशमा केही पनि भएन, आमूल परिवर्तन भएन। जहाँसम्म सडक बनाउने कुरा त राणाले पनि गरेको थियो त, नयाँ सडक भने आज जसलाई भन्छ राणाहरूले बनाएको होइन र त्यो। त्यसै खालि सडक बनाउनु मात्रै आमूल परिवर्तन होइन, जनताको जीवनमा आमूल परिवर्तन, उसको जीवनको दैनिकीमा परिवर्तन ल्याउन सक्नु पर्यो। हो, त्यो कुरा चाहिँ ल्याउन सकेनन् यहाँ। त्यो कारणले गर्दा जनता अहिले निराश बनेका छन् र निराश मात्रै होइन, उनीहरू आक्रोशित बन्दै गएका छन्। यो अहिलेको सत्ताधारीहरू जुन छन् गणतन्त्रवादी हुन् हुन चाहिँ मुखले, तर उनीहरू व्यवहारमा चाहिँ नि कस्ता भयो भन्दा छोटे छोटे रजौटा जस्ता भए। अनि बडा रजौटा, तिमीहरू छोटे रजौटाले शासन गर्छौ भने मै बडा रजौटा किन नआउने भन्ने ढङ्गले चाहिँ नि यी हिजोका रजौटाका मतियारहरू चाहिँ नि अहिले भेला भएर उनीहरू चाहिँ नि फेरि हिजोको राज पुनर्स्थापना गर्न सकिन्छ कि? हिजोको लुटकै राज त हो नि। राजतन्त्रको राज भनेको लुटकै राज हो, हेर्नुहोस्, शोषणको राज हो, अन्यायको राज हो, अत्याचारको राज हो, एकपछि अर्का हत्याकाण्डहरूको राज हो त्यो। हामीले इतिहास त बिर्सेका छैनौँ नि त।
त्यसो हुनाले ती सबै कुराहरूलाई फेरि फर्काउन सकिन्छ कि भन्ने कुरा मात्रै हो। त्यसैले जुन हिसाबले काम गर्नुपर्ने थियो गणतन्त्रवादीहरूले, त्यो काम गर्न नसक्नुको परिणाम अहिले राजावादीहरूले यसरी टाउको उठाउनु परेको छ।
अब यो चैत्र 15 गते राजावादीहरूको कार्यक्रम पनि त्यही र समाजवादी मोर्चाको कार्यक्रम पनि त्यही दिन काठमाडौँमै, यसको परिणाम चाहिँ के हुनेछ?
यसको परिणाम भनेको अब यो वर्ग सङ्घर्ष हेर्नुहोस्। राजतन्त्रवादीहरू हाम्रो देशमा सामन्ती राज्य फेरि ल्याउन सकिन्छ कि, सामन्ती संस्कारलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ कि, होइन, वंशराज ल्याउन सकिन्छ कि भनेर उनीहरू कोसिस गर्दैछन्, होइन। अर्कोतर्फ अब यो देशमा आमूल परिवर्तन आवश्यक छ, होइन। हामी त पुँजीवादी क्रान्ति सम्पन्न गरेर पुँजीवादी गणतन्त्र स्थापना गरेर यहाँसम्म आइपुगेका छौँ। पुँजीवादी गणतन्त्रले हामीलाई के दियो त भन्दाखेरि बोल्ने हक दियो, सङ्गठन बनाउने हक दियो, आलोचना गर्ने हक दियो, सभा जुलुस गर्ने हक दियो, तर खान पाउने हक दिएन, लाउन पाउने हक दिएन, प्रतिभाको विकास गर्न पाउने हक दिएन, समानताको हक दिएन, है, भ्रष्टाचार रोक्ने हक पनि दिएन त्यसले। त्यसो हुनाले यो सम्पत्ति केही मुठीभर मान्छेहरूले कुम्ल्याउने, अरू मान्छेहरूलाई गरिब बनाउने, यो असमान श्रृङ्खला सिर्जना गर्ने कुरालाई पनि यसले रोक्न सकेन। त्यसो हुनाले अबको अवस्थामा नेपाली समाज समाजवादतर्फ जानु जरुरी छ। समाजवादी व्यवस्थाले मात्रै यो आज भइरहेका सम्पूर्ण विकारलाई, विकृतिलाई, असङ्गतिहरूलाई, शोषणलाई, दमनलाई, अन्यायलाई, अत्याचारलाई समाप्त पार्न सक्छ र त्यो बाटोमा हिँड्ने क्रममा मात्रै हामी साँच्चै नै एउटा क्रान्तिकारी भूमि सुधार पनि गर्न सक्छौँ, कृषिमा आमूल परिवर्तन गर्न सक्छौँ, देशमा राष्ट्रिय औद्योगिकरणको एउटा चाहिँ लहर सिर्जना गर्न सक्छौँ, शिक्षा स्वास्थ्यमा व्यापक परिवर्तन गर्न सक्छौँ, यही देशमा प्रचुर हामी चाहिँ नि रोजगारी सिर्जना गर्न सक्छौँ। र आज हाम्रा युवाहरूलाई जसरी विदेश जानु परिरहेको छ र कैयौँ युवाहरू बाकसमा बन्द भएर आउनु परिरहेको छ, यो गणतन्त्रवादीले काम गर्न नसक्नुको परिणाम हो र त्यसको पृष्ठभूमिमा पञ्चहरूको लुट तन्त्र रह्यो, राजतन्त्रको लुट रह्यो। त्यो राजतन्त्रको लुटतन्त्रलाई समाप्त पारेर अनि नयाँ ढङ्गले चाहिँ देशमा जुन एउटा आमूल परिवर्तनको प्रवाह अगाडि बढाउनु पर्ने जरुरत थियो, त्यो काम गर्न नसक्नुले गर्दा यो स्थिति सिर्जना भएको छ अहिले। र यो दुईटा शक्तिहरूको टकराव अब वर्ग सङ्घर्षको रूपमा आउँदैछ। तर अहिले यो आन्दोलन गर्ने जो शक्तिहरू छन् ती शक्तिहरूले पनि के हो त आजको समस्याको समाधान, यो चाहिँ श्रृङ्खलाबद्ध रूपले ल्याउन सकेका छैनन्। हेर्नुहोस्, त्यो ल्याउन जरुरी छ। र यो देशका वामपन्थीहरू साँच्चै नै हामपन्थी होइनन् र उनीहरू साँच्चै वामपन्थी हुन् भने ती वामपन्थीहरूले अब एकपटक राम्रोसँगले यो तालुमा चाहिँ नि हिमालको हिउँ राखेर सोच्न जरुरी छ। कहाँ गल्ती भयो, हामीले कहाँनिर गल्ती गऱ्यौँ भने उनीहरूले एउटा सीमावलोकन गर्न जरुरी छ अहिले। त्यो सीमावलोकन गरेर वास्तवमा हिजो दशकौँसम्म कृषि क्रान्ति गर्छौँ, भूमि सुधार गर्छौँ भनेर कुर्लेका होइनन् वामपन्थी नेताहरू। त्यो कुरा सम्झाउन सक्नु पर्यो। अब हो, यहाँनिर छ सल्युसन। जबसम्म हाम्रो देशका किसानहरूको हितमा हामी काम गर्न सक्दैनौँ, किसानहरूले जति उत्पादन गर्छन् त्यो उत्पादन गरेको कुनै वस्तुहरूको मूल्य पाउन सकेका छ त किसानले? छैन। उनीहरूले बजार पाउन सकेको छ? छैन। सबै विदेशीहरूबाट चाहिँ कमिसन खाएर चाहिँ विविध वस्तुहरू यहाँ ल्याइदिने, गोलबेडासम्म पनि यहीँमा विदेशी गोलबेडा खानुपर्ने, सारा सागसब्जी पनि विदेशी सागसब्जी खानुपर्ने, त्यो पनि विषाक्त सागसब्जीहरू। यही राम्रो एउटा स्वास्थ्यकर चिजहरू यहीँ उत्पादन गर्न सकिन्छ। त्यो उत्पादन गर्ने कुरामा हाम्रो देशको किसानलाई प्रोत्साहित गरिएको भए, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुराहरूमा चाहिँ प्रोत्साहित गरिएको भए यो आजको सङ्कट आउने नै थिएन। त्यसकारणले हामीले चाहिँ नि यो जो अहिले राजतन्त्रवादीका विरुद्ध लड्छौँ भनिरहेका छन् उनीहरूसँग पनि ठोस कार्यक्रम हुनु पर्यो। कार्यक्रम भएन भने यो देश गृहयुद्धमा फस्छ, हेर्नुहोस्, भयानक सङ्कटतर्फ जान्छ। त्यसकारणले त्यो सङ्कटबाट देशलाई मुक्त गर्ने हो भने वामपन्थीहरूले एक ठाउँमा आउनुपर्छ, एकपटक नुहाउनुपर्छ। उनीहरूले हिजोका फोहोर मैला फ्याँक्ने गरिकन नुहाउनुपर्छ र हिजो के भनिएको थियो, के भनेर हामीले क्रान्तिको सुरुवात गरेका थियौँ, कमरेड पुष्पलालले कसरी किन यो पार्टी बनाउनु भएको थियो कम्युनिस्ट पार्टी, र यो कम्युनिस्ट पार्टीका एकपछि अर्का महाधिवेशनहरूमा हामीले कस्ता कस्ता कार्यक्रमहरू अगाडि सारेका थियौँ, कस्ता नीति अगाडि सारेका थियौँ, हो यी चिजहरूको सम्झना गरेर त्यसको आधारमा एउटा साझा कार्यक्रम बनाएर अहिले नै वामपन्थीहरू एक ठाउँमा आउन सक्दैनन् भने पनि उनीहरूले साझा कार्यक्रम बनाएर कार्यगत एकता गरेर अगाडि बढ्नु अहिलेको आवश्यकता हो।
भनेपछि राजनीतिक दलहरूले केही कमी कमजोरी गरे, त्यसकारणले जनरल राजाको पछि लाग्यो भन्ने निष्कर्ष।
हो, यो राजनीतिक पार्टीहरूले केही कमी कमजोरी मात्र होइन, गम्भीर कमजोरीहरू गरेका छन्। त्यो गम्भीर कमजोरीहरूलाई सिंहावलोकन गरेर हटाउने सङ्कल्प गर्नु पर्यो। गणतन्त्र बचाउने हो भने देशलाई आमूल परिवर्तनको दिशातर्फ लानुपर्छ, यत्तिकै गणतन्त्र बच्दैन। हेर्नुहोस्,
यो गणतन्त्रको विपक्षमा अमेरिकाले गणतन्त्रको खम्बालाई ढालिदिएपछि हाम्रो छिमेकी राष्ट्रहरूले पनि यसलाई मलजल गर्न उक्सिरहेको छन् भनेर तपाईँकै समाजवादी मोर्चा अथवा विपक्षीहरूले आरोप लगाउनु भएको छ, खण्डन गर्नु भएको छ अथवा बोल्नु भएको छ, त्यो कुरा कति सत्य छ?
अब बाहिरिया शक्तिहरू जो छन् अहिले भन्नुहोस् न, साम्राज्यवादी शक्ति अथवा विस्तारवादी शक्तिहरू हरेक देशमा आफ्नो प्रभुत्व जमाउन चाहन्छन्। हाम्रो देशमा पनि उनीहरू प्रभुत्व जमाउन चाहन्छन्। त्यो प्रभुत्व जमाउनुको लागि एकपछि अर्का लबीहरू खडा गर्ने, ती लबीहरू मार्फत प्रशस्त करोडौँ रुपियाँ चाहिँ उनीहरूले हुरेल्ने, अनि त्यो मार्फत चाहिँ नि त्यो देशमा उथलपुथल मचाउने, तिनीहरूलाई आफ्नो कब्जामा लिने, त्यहाँको मिलिटरीभित्र त्यहाँको सशस्त्र शक्तिभित्र घुसपेठ गर्ने र उनीहरूलाई नियन्त्रणमा लिने, कहिले हतियार दिने नाउँमा, कहिले के अरे पैसा दिने नाउँमा उनीहरूले चाहिँ त्यो ढङ्गले नियन्त्रणमा लिने कोसिस गर्छन्। हेर्नुहोस्, यस्ता कोसिसहरूका विरुद्ध नेपाली जनतालाई गोलबन्द गरेर यहाँका शक्तिहरू उभिन सक्नुपर्छ। अहिलेको युग पार्टीको युग चाहिँ हो, दलको युग हो, यो राजाको युग होइन। दलले नै यो देशमा शासन गर्नुपर्छ, तर ती दलहरूले जनताको हितमा र राष्ट्रको हितमा शासन गर्नुपर्छ, दलका नेताको हितमा होइन। दलहरूले जनताको सेवा गर्ने र राष्ट्रको सेवा गर्ने कुरालाई छोडे र दल आफ्नै नेताको निम्ति मात्रै गर्न खोजे अथवा एउटा गुटको निम्ति मात्रै गर्न खोज्यो भने त्यो दल दुईटा चिजमा फस्छ, दल दलमा फस्छ, त्यो आफै दल दल हुन्छ।
राज संस्थालाई भारतको सहयोग छ या छैन?
अहिले हामी देखिरहेका छौँ यो कुरा त कि हाम्रो अहिलेको यो जमी संविधान हो, त्यो संविधानलाई दक्षिणको छिमेकीले सुरुदेखि विरोध गर्दै आएको छ, समर्थन गरेकै छैन उसले। त्यही कारण यो संविधान उसले तोड्न चाहन्छ र यो देशलाई एउटा चाहिँ हिन्दू राष्ट्र बनाउन चाहन्छ र हिन्दू राष्ट्रको नायक भनेको उसलाई राजालाई पुनर्स्थापन गर्न पनि चाहन्छ। उसले पहिल्यैदेखि भनिरहेको थियो दुई खम्बे नीति, दुई खम्बे नीति भनेर। एउटा खम्बा त हामीले ढालिदियौँ। हो, यो कुराबाट अलिकति रुष्ट पनि होला, तर यो त नेपाली एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको निर्णय हो नि, यो अरूले भनेर हुन्छ र? हुँदैन। तर कतिलाई चित्त नबुझिया होला। त्यसो बेला हो यस्तो कुराहरूमा टेको पुडो दिने, रापताप दिने, ब्याकिङ गर्ने होइन आदि अनेक हुन्छ। कतिपय नाङ्गै रूपले के अरे यो फोटोसोटो लिएर पनि उत्रै नि कतिपय त यसले पनि बताउँछ कि उनीहरूको संलग्नता कहाँ छ, उनीहरूको लिङ्क कहाँ छ। स्वयं अहिले जसलाई पुनर्स्थापना गर्छु भन्छन् ती पुनर्स्थापना गर्छु भनिने व्यक्तिहरूलाई भारतका कतिपय ठाउँमा चाहिँ नि पटक पटक आवत जावत गरिरहेको, त्यहाँ स्वागत गरिरहेको, यी सब नेपाली जनताले देखिरहेको कुरा छ त। यसमा किन भ्रममा पर्नुपर्ने कुरा छ र?
अब जस्तो प्रचण्डले पूर्व राजालाई भाइ माराको भनेर आरोप जो लगाउनुहुन्छ होइन, सार्वजनिक कार्यक्रमबाट नै, त्यो कुरा कति सान्दर्भिक छ अहिले?
अब म चाहिँ कसरी भन्छु भन्दाखेरि अहिलेको अवस्थामा जो राजावादीहरू जुन इस्यु लिएर आएका छन् नि, त्यो इस्युलाई राजनीतिक रूपले खण्डन गर्नुपर्छ, वैचारिक रूपले खण्डन गर्नुपर्छ, कार्यक्रमिक रूपले खण्डन गर्नुपर्छ। के छ त राजावादीहरूले के गर्छन् त यो देशमा, के ल्याउन खोजेका छन् उनीहरूले? यो देशको कृषिलाई कसरी उनीहरूले रूपान्तरण गर्छन्, यो देशमा कसरी राष्ट्रिय औद्योगिकरण गर्छन्, यहाँ भइरहेको शोषणलाई अन्त्य कसरी गर्छन् होइन, यहाँ भइरहेका जुन प्रकारका चाहिँ यो लघुवित्तदेखि लिएर अनेकन प्रकारका वित्तीय शोषणहरू फैलिरहेका छन्, त्यो कुरा अन्त्य कसरी गर्छन् उनीहरूले? त्यो के अरे नारायण हिटीमा लगेर यो माथि शीतल निवासको राष्ट्रपतिको सट्टा त्यहाँनिर लगेर एउटा राजालाई राख्दैमा केही परिवर्तन हुन्छ? कुनै फुटेको कौडी, भुटे फुटे भाङ, पागे पिँडालु केही पनि परिवर्तन हुँदैन। त्यसैले त्यो बिना व्यर्थ कौडा चाहिँ नि कसरत बाहेक अरू के पनि होइन।
राज संस्था हुँदा गर्दाखेरि थुप्रै कम्पनीहरू थिए, यो गणतन्त्रमा आउँदै गर्दाखेरि बेचेर खाए भन्ने जो राज संस्थाको पछाडि लाग्ने मानव सागर भन्छन्, त्यसमा त्यो आवाजहरू सुनिन्छ, त्यो के साँच्चै झुटो हो त? त्यो
हिजोका सामन्तले पनि यो देश लुटेकै हो, अहिलेका दलाल पुँजीपतिले पनि यो देश लुटिरहेका छन्। अहिले दलाल पुँजीपतिको हातमा शासन गएको छ। पोलिटिकल पार्टीहरूले जो जो हामीले शासन गरेका छौँ, हामी गणतन्त्रवादी भने पनि अहिलेको दलाल पुँजीपति वर्ग पनि गणतन्त्रवादी छ। गणतन्त्रको झन्डा उठाएर जनतालाई लुटिरहेको छ अहिले। र हिजो सामन्तहरूले व्यापक यो राष्ट्रलाई लुटेर नै उनीहरूले 240 वर्ष शासन गरे हो। त्यसो हुनाले तिनीहरू र यिनीहरूमा फरक के मात्रै छ भने शोषणका तरिकामा फरक छ। हिजो जुन खालका तरिका उनीहरूले प्रयोग गर्थे, अहिले अलि आधुनिक तरिकाहरू अपनाइएको छ। त्यसो हुनाले त्यो व्यवस्थाले पनि जनताको हित गरेन र अहिलेको यो दलाल पुँजीपति वर्गको व्यवस्थाले पनि त्यो चाहिँ हित गरेको छैन जनताको। र अब यो दलाल पुँजी वर्गको सत्तालाई फ्याँकेर अनि फेरि सामन्तहरूको सत्ता ल्याउने, त्यसरी चाहिँ समस्याको समाधान हुँदैन। ल्याउने अब के हो भन्दा श्रमिक वर्गको शासन ल्याउने हो। अब यो देशमा जुन प्रकारका शोषणमा, अन्यायमा, अत्याचारमा सदियौँदेखि शताब्दीौँदेखि जो पिल्सिएका जनता छन्, मजदुरहरू, किसानहरू, व्यापक जनसमुदायहरू हो, उनीहरू सत्तामा आउनुपर्छ, उनीहरूको पार्टी सत्तामा आउनुपर्छ। अब समाजवादी शक्ति सत्तामा आउनुपर्छ, समाजवादी रूपान्तरण हुनुपर्छ। अबको एकमात्र विकल्प भनेको समाजवाद। समाजवाद बिना न देश बचाउन सकिन्छ, न यहाँका श्री सम्पत्ति नै ठिक ढङ्गले उपयोग गर्न सकिन्छ, न राष्ट्रलाई समृद्धितर्फ लान सकिन्छ। मैले धेरै अगाडि नेकपा एमालेको नेता भएको बेलामा मैले 9 महाधिवेशनमा एउटा राष्ट्रिय नाराको रूपमा, एउटा राष्ट्रिय लक्ष्यको रूपमा सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा मैले अगाडि सारेको थिएँ। यो नेकपा एमालेको 9 महाधिवेशनमा मैले अगाडि सारेको नारा हो। त्यसको सार वस्तुलाई लिएर अहिले हामी एकताबद्ध भएर अगाडि जानु जरुरी छ। सुखी नेपाली समृद्ध नेपाल भनेको बिना समाजवाद सम्भव छैन।
राष्ट्र
कसरी हुन्छ त्यो सुखी नेपाली समृद्ध नेपाल भनेको के चिज हो? त्यसलाई आर्थिक रूपले कसरी प्राप्त गर्न सकिन्छ, राजनीतिक रूपले कसरी प्राप्त गर्न सकिन्छ, सांस्कृतिक रूपले कसरी प्राप्त गर्न सकिन्छ भनेर नेकपा एमालेको नेतृत्वले कहिले सोचेन, कहिले सोचेन। नारा चाहिँ केही केही लगाउँदै गयो तर कहिले सोचेन। त्यो कार्यक्रमका साथमा समाजलाई आमूल परिवर्तनतर्फ लानु भनेको समाजवादतर्फ लाने कुरा हो।
अब सत्ता पक्ष भन्दा बाहेक तपाईँहरू प्रतिपक्ष मात्रै यो राजतन्त्रको विरोधमा उत्रिएको हो भन्ने आरोप लाग्छ। तपाईँहरूलाई मात्रै के समस्या छ राजतन्त्रमा यदि सत्ता पक्षलाई छैन भने?
हामी त यो वर्गीय रूपले सामन्त वर्ग र दलाल पुँजीपति वर्ग जुन हो नि, त्यो वर्गका विरुद्ध निरन्तर लड्दै आएको हो। त्यो लडाइँ टुङ्गिएकै छैन हाम्रो। सामन्त वर्गसँग अब 62-63मा लडाइँ टुङ्ग्यो कि भन्नेमा हामीलाई लागेको हो, तर त्यसका अवशेषहरू छन् नि, ती अवशेषहरूसँगको लडाइँ जारी नै छ। तर अहिले मुख्य लडाइँ चाहिँ वास्तवमा दलाल पुँजीपति वर्गसँग नै हो। दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूले जुन ढङ्गले गणतन्त्रको नाउँमा लुटतन्त्र अगाडि सारे, त्यसले गर्दा यो समस्या खडा भएको छ र उनीहरूका विरुद्ध हामी लडिरहेका छौँ।
अहिले सत्तामा बसेको दलहरू राज संस्थाको हिमायती हो अथवा सदा सहायता राख्छ भनेर भन्दै गर्दाखेरि त्यो कति सही कति गलत के हुन्छ होला?
अहिले सरकारमा बस्नेहरू पनि अब कार्यनीतिक रूपले नै भन्नुपर्छ, उनीहरू राजतन्त्रका विरुद्ध देखिन्छन् होइन, राजावादीहरूको विरोधै गरिरहेछन् उनीहरूले। त्यो विरोध गर्ने हदसम्मको कुरा सकारात्मक कुरा हो, हामी सकारात्मक नै मान्छौँ। तर त्यो विरोधलाई आमूल रूपले यो आम जनताको जनजीवनमा र राष्ट्रको जनजीवनमा आमूल रूपान्तरण गर्ने कार्यक्रमसँग जोडिएन भने त्यो उनीहरूको अहिलेको बोक्रे राजतन्त्र विरोधी, राजावाद विरोधी जुन कुरा छ नि, त्यसले राजतन्त्रलाई फाइदा पुर्याउँछ।
त्यसो हुनाले उनीहरूले आफ्नो कोर्स बदल्नुपर्छ, आफ्नो जुन अहिलेको जुन प्राथमिकता छ त्यो बदल्नुपर्छ। जनताका र राष्ट्रका एजेन्डा लिएर अगाडि बढ्यो भने यो धरतीमा कुनै शक्तिले गणतन्त्रलाई तलमाथि पार्न सक्दैन।
अब राजतन्त्रको तरबार टाउको माथि झुन्डिरहेको छ भन्ने यो सन्दर्भ चलिराख्दाखेरि तपाईँहरूको सरकार फेरबदल हुँदैछ अथवा काङ्ग्रेस माओवादीको सहकार्य चलिरहेको छ भन्ने कुराहरू पनि आए, यस्तो बेलामा चाहिँ किन?
अब यो अहिले त संसद नै एउटा के अरे त्रिशङ्कु संसद छ, कसैको बहुमत छैन र एउटा पार्टीको मात्रै यो अहिलेका समस्या समाधान गर्ने कुरामा पिताम चल्नेवाला छैन। सबै सब मिलेर कम्तीमा पनि बहुमत बनाएर त जानु पर्यो। संयुक्त नभइकन त एउटा सरकारै पनि बन्न सक्दैन अहिले। त्यसो हुनाले संयुक्त सरकार बनाउने अभ्यासलाई अहिले केही अनौठो आश्चर्य मान्नुपर्ने कुरा छैन। तर अब राष्ट्रिय सरकार बनाउने हो भने त बिना कार्यक्रमको राष्ट्रिय सरकार हुन्छ र? ठोस यो समाजमा के परिवर्तन गर्नु पर्यो, त्यो आमूल परिवर्तन गर्ने नीति, कार्यक्रम, कार्यदिशा, लक्ष्य आदि बिनाको कुनै राष्ट्रिय सरकारको कल्पना पनि गर्न सकिएन। के अहिलेका सत्ताधारी दलका नेताहरू त्यो प्रकारको कार्यक्रम बनाएर अगाडि बढ्न तयार छन्? जनतासँग बसेर त्यस्तो प्रकारको कार्यक्रम बनाउन तयार छन्? मेरो यो यक्ष प्रश्न हो यी सत्ताधारी दुईटा दलहरूलाई र त्यो दलका नेताहरूलाई मेरो यक्ष प्रश्न हो यो। के तयार छन्? तयार छौ? छौ भने आऊ, हामी छलफल गर्न तयार छौँ यो देशलाई अगाडि बढाउनुको लागि। हामीले 62-63 को क्रान्ति गर्दाखेरि कुन एजेन्डा राखेर अगाडि बढेका थियौँ हामी, त्यो एजेन्डाहरू तिमीले बिर्सिसक्यौ। त्यसकारण त्यसलाई सम्झना गरेर यदि यो देशलाई साँच्चै नै एउटा अग्रगामी परिवर्तनतर्फ लाने हो भने नयाँ ढङ्गले बहस गरौँ, छलफल गरौँ, नयाँ कार्यक्रम बनाउँ, साझा कार्यक्रम बनाएर अगाडि बढौँ। हामी त्यो कुरामा तयारै छौँ।
अब तपाईँले राष्ट्रिय सरकार भन्नुहुन्छ होइन, वाम एकता भन्नुहुन्छ, अहिले त सत्ता परिवर्तनको कुरा अलिक गम्भीर भएन?
होइन, यस्तो हो, अहिले हामीले राष्ट्रिय सरकार भनेका छैनौँ। राष्ट्रिय सरकार भन्नेहरूलाई पो मैले सोधेको यो।
वाम एकता,
वाम एकता त जरुरी छ। वाम एकता भनेको पनि मैले अघि भनेको जुन कार्यक्रम हो त्यो कार्यक्रमको आधारमा वाम एकता बन्नुपर्छ।
सत्ता फेरबदल,
वाम एकता साँच्ची नै वामहरू अहिले जो वाम समूहहरू छन् नि, उनीहरू हाम समूह हुन् कि वाम समूह हुन् मैले प्रश्न गरेँ नि। हाम समूह हुन् भने चाहिएन उनीहरूसँगको एकता है, जति वामहरू छन् त्यो वामहरू मिलेर हामी अगाडि बढ्छौँ होइन। तर वाम एकता चाहिँ चाहियो चाहियो, अहिलेको आवश्यकता चाहिँ यो हो, जो नीति र कार्यक्रम कार्यदिशाका आधारमा बन्ने वाम एकता। एक दिन एउटा कुनै ठाउँमा भेला भयो अनि भाषण गर्यो, सिद्धियो, यस्तो मोर्चा होइन।
अब जस्तो राज संस्था पुनर्स्थापनाको मुद्दा चर्किँदै गर्दा यसलाई रोक्नको लागि काङ्ग्रेस एमाले उपयुक्त नभएर काङ्ग्रेस माओवादी उपयुक्त हुन्छ?
होइन, त्यसको लागि त यो एजेन्डामाथि आधारित हुन्छ। अहिले चाहिँ यो वा ऊ भन्ने भन्दा पनि यदि आम रूपमा तपाईँले राजनीतिक पार्टीहरूको स्वरूपको आधारमा कुरा गर्नुहुन्छ भने वाम एकता हो। वाम एकताका आधारमा त्यो वाम एकतालाई चाहिँ नि नीति कार्यक्रममाथि आधारित बनाउनुपर्छ। फेरि त्यो भएन भने पनि त्यसको काम छैन है। खालि एक दिन एउटा जुलुस निकाल्नुको लागि एकता गरौँ, यस्तो मात्रै कुराले के पनि हुनेवाला छैन।
म अन्ततिर पनि छु। तपाईँ काष्ठ मण्डप डायलग, काष्ठमण्डप संवाद तपाईँले ठुलो कार्यक्रम गर्नुभयो होइन, त्यसको निष्कर्ष उपलब्धि के रह्यो?
यो के हो भन्दाखेरि हाम्रो देशमा अहिले 26 खरबको ऋणको भारी छ यो देशमा। त्यसको ब्याज मात्र पनि अब तिर्न सक्ने अवस्था छैन यो देशको लागि। हेर्नुहोस्, ब्याज मात्रै तिर्न पनि अरबौँ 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 रुपियाँ लाग्छ हरेक वर्ष। हामीले त्यो ब्याज तिर्नको लागि हेर्नुहोस् त बजेटमा कति छुट्याएका हुन्छौँ। त्यसले गर्दा हाम्रो न विकास हुन सक्छ न यहाँ हामीले चाहेका योजनाहरू गर्न सक्छौँ। त्यसो हुनाले त्यो ऋणको भारी आफै यो पश्चिमाहरूको ऋण हो होइन, यो वर्ल्ड ब्याङ्कको ऋण हो, यो एडिबीको ऋण हो, यो के अरे अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋण हो होइन, यी लगायतका पश्चिमा फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ यो ऋण हो।
आइएमएफ।
यो ऋणको पासोमा यो नेपाल रूपी सुन्दर मातृभूमि अहिले फँसेको छ। पञ्चायतकालदेखि नै हो यो।
पञ्चायतमा थिएन, राजाहरूको अवस्था थिएन भन्ने होइन। फेरि एक खालि बहुदलवादी यो गणतन्त्रवादीले चाहिँ ऋणमा फसाइदिए भन्ने कुरा होइन। धेरै अगाडिदेखि यो फस्दै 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 आएको छ र त्यसको लागि अहिले यो बीआरआई भन्ने प्रोजेक्ट जो चिनले अगाडि सार्यो, यो एउटा वैकल्पिक प्रोजेक्टको रूपमा देखा पर्यो। हेर्नुहोस्, यो वैकल्पिक प्रोजेक्ट देखा परेको हुनाले 11 वर्ष अगाडि चिनले अगाडि सार्यो, तर अहिले विश्वका चाहिँ 150 भन्दा बढी मुलुकहरू त्यो बीआरआईसँग जोडिएका छन्। विश्वको 70% भन्दा बढी जनसङ्ख्या अहिले त्यो बीआरआईसँग जोडिएको छ। 3000 भन्दा बढी प्रोजेक्टहरूमा त्यसमा एक आपसमा सही भएको छ र अब ट्रिलियन डलरभन्दा बढी यसमा लगानी भएको छ र सिङ्गो विश्वका 2/3 बहुमत राष्ट्रहरूले हरेक दिन यसबाट फाइदा उठाइरहेका छन्। तर हाम्रो देशका केही मुठीभर राजनीतिज्ञहरू के भन्छन् भन्दा हामीले त लोन लिनै हुँदैन, यो बीआरआई गर्नै हुँदैन भन्ने ठाउँमा पुगेर बिना पत्ताका ढोलढ्याङ्ग्रो पिटे। हेर्नुहोस् केही अवधि अगाडि। तर तिनी ढोलढ्याङ्ग्रो पिट्नेहरूले पनि फेरि अहिले आएर चाहिँ नि बीआरआईसँग सम्बन्धित एउटा फ्रेमवर्कमा त सही गरे। हेर्नुहोस् चिनसँग गएर, यो राम्रै काम हो। फेरि म त्यसको लागि चाहिँ जसले गर्नुभयो उहाँहरूलाई धन्यवादै दिन्छु। र त्यसका आधारमा यो चाहिँ हाम्रो वैकल्पिक एउटा चाहिँ नि वित्तीय स्रोत पनि हो। हामीले नेपालमा गर्ने कुनै पनि परियोजनाहरूको निम्ति हामी चिनको यो बीआरआई मार्फत हामी चाहिँ लोन पनि प्राप्त गर्न सक्छौँ, होइन, ऋण पनि प्राप्त गर्न सक्छौँ, अनुदानमा पनि लिन सक्छौँ, एकदमै सफ्ट लोन पनि लिन सक्छौँ, कमर्सियल लोन पनि लिन सक्छौँ। त यसो गरेर हाम्रो देशका के अरे विभिन्न परियोजनाहरूको विकास गर्न सकिन्छ भने किन नगर्ने? जस्तो अब के अरे चिन र लाओसको बिचमा एउटा चाहिँ रेल स्थापना भयो अहिले, है, त्यो पनि बीआरआई अन्तर्गत हो। यो के अरे अहिले चिन र पाकिस्तानको बिचमा पनि अर्को चाहिँ कोरिडोर बन्दैछ, त्यो पनि त्यही अन्तर्गतको कुरा हो। इन्डोनेसियामा अर्को के अरे ट्रेन बन्यो, त्यो पनि त्यही अन्तर्गतको हो। इथियोपियामा बन्यो, त्यही अन्तर्गतको। फाइदा हुँदो रहेछ त, विभिन्न राष्ट्रहरूले फाइदा उठाइरहेका छन्। हाम्रो देशमा अब चिनबाट यहाँसम्म हामीले रेल किन नल्याउने, होइन? त्यसको लागि हामीले राम्रोसँगले चिनसँग चाहिँ वार्ता गर्न सक्नु पर्यो, सकेसम्म सहुलियतमा लिन कोसिस गर्नु पर्यो। त यसो गऱ्यौँ भने हाम्रो देशलाई फाइदा हुने भएको हुनाले यो बीआरआई सम्मेलनले जे गर्यो त्यसले निकालेको निष्कर्ष हो। यो एउटा फाइदाकारी अवधारणा हो, यो एउटा विश्वव्यापी अवधारणा हो, यो 21औं शताब्दीको अवधारणा। मानव समाजमा प्रस्तुत भएका योजनाहरूमध्ये यो सबैभन्दा ठुलो योजना हो र यसबाट नेपाललाई पनि फाइदा पुग्छ। त्यसकारणले नेपालले यसप्रति सकारात्मक भएर अगाडि बढ्नु जरुरी छ।
अब अन्तमा जो दर्शकहरू छन्, नेपाली जनताहरू छन्, गणतन्त्र कि राजतन्त्र भनेर जो विभाजित छन् नि, त्यो जनमानसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली जनतालाई, चाहे तपाईँ पूर्व बस्नुहोस्, चाहे पश्चिम बस्नुहोस्, चाहे तराई बस्नुहोस्, चाहे पहाड बस्नुहोस्, चाहे हाम्रो देशका 126 जातिका जनतामध्ये जुनसुकै जातिका जनता हुनुहोस्, हामीहरू अब गणतन्त्रको युगमा आइ नै सक्यौँ, होइन? यो युगबाट फर्किने काम छैन। अब यो बरु कसरी बनाउने, यसलाई आर्थिक रूपले, वैचारिक रूपले, राजनीतिक रूपले, सांस्कृतिक रूपले, प्रशासनिक रूपले अझै यसलाई बलियो, सुन्दर, दिगो कसरी बनाउने हो, त्यो कुरातर्फ सोच्नुपर्छ। र अहिलेको सरकारहरूले गरिरहेका गल्तीहरूका विरुद्ध हामीले आफ्नो आलोचनालाई अझै प्रखर बनाउनुपर्छ र गणतन्त्रवादी हौँ भन्नेहरूलाई गणतन्त्र मात्र भनेर पुग्दैन साथी हो। अब चाहिँ नीति र कार्यक्रमका आधारमा अगाडि बढौँ, समाजलाई आमूल परिवर्तन गर्ने कार्यक्रम लिएर अगाडि बढौँ हो। यो कुरा भनेर त्यस्ता नीति कार्यक्रमहरू अगाडि बढाउन थाल्यौँ भने यो राजतन्त्रवादीहरू भनेको टाइँ टाइँ फिस हुन्छन्।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।